दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र महाभोजले बक्स अफिसमा आज चौथो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको आज चौथो दिनको अकुपेन्सी साथै अहिलेसम्मको total early estimate box office कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिगदेल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ, मलिका महत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। क्लकवर्क क्रिएसन प्राली र पिक्चर फ्रेम प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा हिमाल कडरिया हुनुहुन्छ। दर्शक महानुभावहरू, प्रदर्शन पूर्व नै चलचित्रको प्रिमियर गरिएको थियो र प्रिभ्यू सो पनि केही ठाउँमा गरिएको थियो। फिल्मले प्रिमियर र प्रिभ्यू सोबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो भने शुक्रबारदेखि प्रदर्शनमा आइसके पश्चात दर्शकबाट पनि राम्रो प्रतिक्रिया फिल्मले प्राप्त गरेको थियो। तर अफसोस, फिल्मले प्राप्त गरेको सोच र प्रतिक्रियालाई अकुपेन्सीमा बदल्न सकेन। त्यसै कारणले फिल्मको कमाई यति बेला कमजोर आइरहेको छ। फिल्म गत शुक्रबारदेखि 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। दर्शक महानुभावहरू, अहिलेसम्म न त फिल्मको निर्माण पक्ष न त विकास बोर्ड कसैले पनि आधिकारिक कमाई भने सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 3 दिनसम्म आइपुग्दा 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। फिल्मको आज चौथो दिन चलिरहेको छ। आज सोमबार पनि वर्किङ डे भएका कारणले गर्दाखेरि चलचित्रले यति बेला मर्निङको सोमा जम्मा 3 देखि लिएर 5% को ओभरअल अकुपेन्सी लिइरहेको छ। डेको सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 8 देखि 10 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15% सम्म हुन सक्ने प्रक्षेपण गरिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज चौथो दिन 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब भोलि मंगलबारबाट प्राय सिनेमा घरमा डिल डे सुरु हुने गर्दछ। डिल डे भइसके पश्चात फिल्मको कमाइमा केही उछाल हुन सक्ने प्रक्षेपण गर्न सकिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र महाभोज हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।